कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चा परिचर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ। विश्वरूपद्वारा इन्द्रलाई नारायण कवचको उपदेश दिनुभयो। जब नारायण कवच गरिसकेपछि यज्ञ गर्ने विचार गर्नुभयो र यज्ञ गर्दै जानुभयो। यज्ञ गराउने हुनुभयो इन्द्रले र यज्ञ प्रारम्भ भयो। यज्ञ गर्दै जाँदाखेरि विश्वरूपले यज्ञ गर्दै जानुभयो, देवताहरूलाई आहुति दिनुभयो। अन्त्यमा यसो विचार गर्नुभयो, मेरा मातापट्टिका अर्थात् मावलापट्टिकालाई पनि अलिकति आहुति दिनु पर्यो भनेर विश्वरूपले उनीहरूलाई पनि आहुति दिँदै जानुभयो, हवन गर्दै जानुभयो, उनीहरूको लागि पनि बलको लागि हवन गर्न थाल्नुभयो। त्यति बेला इन्द्रले थाहा पाउनुभयो। थाहा पाएपछि इन्द्रले विचार गर्नुभयो, मैले जसको लागि यज्ञ गरेको थिएँ त्यो नभएर आज तिनै शत्रुहरूलाई बढाउनको लागि यज्ञ हुँदैछ, यज्ञ गर्दैछन्, यी ब्राह्मण भनेको काम दिएनन् भनेर आज इन्द्रले आफ्नो वज्रद्वारा विश्वरूपको शिरलाई काटिदिनु। जब काटिदिनु भयो, काटिदिइसक्दाखेरि त्यो शिरबाट विश्वरूपबाट भनेको तीनवटा पापहरू त्यहाँबाट निस्क्यो। किन भन्दाखेरि विश्वरूपको शरीरमा विश्वरूपको शिर तीनवटा थिए भनेर भन्नुहुन्छ। तीनवटा शिरहरू थिए। तीनवटा शिरबाट अलग अलग कर्म गर्नुहुन्थ्यो। एउटा शिरबाट भनेको मदिरा पान गर्नुहुन्थ्यो, एउटा शिरबाट भनेको अमृत पान गर्नुहुन्थ्यो र एउटा शिरबाट भनेको अन्न ग्रहण गर्नुहुन्थ्यो। यी तीन किसिमका तीनटा शिरहरू रहेका र कर्म त्यति नै गर्नुहुन्थ्यो। र जब शिर काटिए, काटिसके पछाडि ती तीनवटा शिरबाट यो संसारमा भनेको तीनवटा पापहरू उत्पन्न भए, अर्थात् ब्रह्महत्याहरू उत्पन्न भए। र ती तीनवटा ब्रह्महत्यामा भनेको एउटा परेवा भएर उत्पन्न भयो, अर्को भनेको भँगेरो भएर उत्पन्न भयो र अर्को तित्रा भएर उत्पन्न भयो। यी तीनवटा शिरहरू उत्पन्न भए ब्रह्महत्याका स्वरूप बनिएर। इन्द्रलाई जब नारायण कवचको ज्ञान भएको कारणले गर्दाखेरि यसलाई मार्जन गर्न पनि सक्ने थिए, तर उनले गएर एक वर्षसम्म पानीमा बसेर उनले विचार गरे। अन्त्यमा केही भएन र निस्किसके पछाडि भनेको त्यो ब्रह्महत्यालाई चार भागमा विभाजन गरे। एउटा पृथ्वीलाई दिए, एउटा वृक्षलाई दिए, अर्को जल पानीलाई दिए र अर्को भनेको स्त्रीहरूलाई, नारीहरूलाई दिए। जुन पानीलाई दिएका थिए त्यो पानी भनेको फिज भएर ब्रह्महत्याको स्वरूप आज पनि देखिन्छ। पृथ्वीलाई दिएका थिए त्यो पृथ्वीबाट भनेको उसर भूमि अर्थात् भनेको मरुभूमि भएर रहन्छ। र त्यस्तै वृक्षलाई दिएका थिए, वृक्षलाई भनेको दिँदाखेरि वृक्षमा भनेको चोप आउने हुन्छ, जुन एकचोटि काटेपछि फेरि उम्रिने हुन्छ। र अर्को भनेको नारीहरूलाई दिए, जुन रजस्वलाको रूपमा रहन्छ र त्यही रजस्वलाको कारणले गर्दाखेरि गर्भ रहन्छ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी चार भागमा विभाजन गरिदिए। उता त्वष्टा ऋषिले थाहा पाउनुभयो, मेरो छोरोलाई गुरु बनाएर लिएर गयो इन्द्रले, आज मेरो छोरोलाई मारिदियो, अब यो इन्द्रलाई छोड्दिन भनेर त्वष्टा ऋषिले यज्ञ सुरु गर्नुभयो, इन्द्रलाई मार्ने छोरो उत्पन्न गर्छु भनेर यज्ञ सुरु गर्नुभयो। यज्ञ गर्दाखेरि त्वष्टा ऋषिले विचार गर्नुभयो, इन्द्र शत्रुर्विवर्धस्व, इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर मन्त्र जप गर्नुभएको थियो। तर मन्त्र विपरीत हुँदाखेरि भगवत भक्त, जब हाम्रो मन्त्र पनि भनेको अशुद्ध हुन्छ नि, मन्त्र भनेको विपरीत भयो भनेदेखि त्यसले फल पनि विपरीत दिन्छ। आज त्वष्टा ऋषिको पनि मन्त्र विपरीत भयो, इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर जुन मन्त्र जप गर्नुभएको थियो त्यो मन्त्र विपरीत भएर इन्द्रद्वारा मारिने छोरो जन्मियोस् भन्ने यस्तो खालको भयो।
नभन्दै यज्ञ कुण्डबाट एउटा विशाल दिव्य स्वरूप भएको, विराट स्वरूप भएको एउटा पुरुष उत्पन्न भयो। त्यो पुरुष उत्पन्न भइसकेपछि वृत्रासुर रहेको थियो, अत्यन्त ठुलो, जसलाई भनेको आकाशलाई छुने खालको अत्यन्त ठुलो शरीर भएको, विकराल शरीर भएको त्यो पुरुष निस्कियो। निस्किसकेपछि उसले भन्यो, पिताजी हजुरले मलाई किन बोलाउनु भयो, के कारणले बोलाउनु भयो भनेर उसले प्रार्थना गर्यो। आज तुष्टा ऋषिले भन्नुभयो, मेरो छोरोलाई मार्ने त्यो इन्द्रलाई मारेर आइज भनेर पठाउनु भयो। जब तुष्टा ऋषिले पठाउनु भयो र त्यति बेला भनेको आज वृत्रासुर इन्द्रलाई मार्नको लागि भनेर ऊ अगाडि बढेर गयो। युद्ध सुरु भयो, युद्ध प्रारम्भ भयो, त्यो दिव्य युद्ध भयो, जहाँ भनेको धर्म युद्ध चलेको थियो। जति इन्द्रादि देवताहरूले अस्त्र शस्त्रहरू प्रहार गर्दथे त्यो सबै उसले समातेर त्यसलाई भाँचेर फ्यालिदिन्थ्यो, निस्तेज गराइदिन्थ्यो। सबैजना डराउन थाले, केही गर्दाखेरि पनि हुँदैन, के गर्ने। त्यति बेला इन्द्रलाई अत्यन्त डर लाग्यो र स्वयं भगवान नारायणसँग गएर प्रार्थना गर्नुभयो, हे भगवान, कसरी यो इन्द्रलाई, यो वृत्रासुरलाई मार्न सकिन्छ, यो शत्रुलाई कसरी मार्न सकिन्छ, हजुरले भनिदिनु पर्यो भनेर भन्दाखेरि त्यति बेला भगवान नारायणले भन्नुभयो, तिमीहरूले अब एउटै मात्र उपाय छ, दधीची नाम गरेका ऋषिलाई गएर, दधीची मुनिलाई गएर उसँग हड्डी माग्दाखेरि यदि दधीची ऋषिले हड्डी दिनुभयो भने त्यो हड्डीद्वारा वज्र बनाउनु र त्यही वज्रद्वारा मात्रै वृत्रासुर मर्दछ भनेर भन्नुभयो। यदि दधीची ऋषिले दिनुभयो भनेदेखि त्यो वज्रबाट वृत्रासुरको मृत्यु हुन्छ भनेर भनेपछि आज इन्द्रादि देवताहरू दधीची मुनि भएको ठाउँमा जानुभयो। दधीची ऋषिलाई गएर भन्नुभयो, गुरुदेव हजुरले हजुरको हड्डी हामीहरूलाई दिनु पर्यो भनेर मागे। दधीची ऋषिले भन्नुभयो, ए देवता हो, अर्काको प्राण लिनको लागि तिमीहरू उद्यत भएका छौ, अर्काको प्राण मर्छु भनेर भन्दाखेरि कति डर हुन्छ, अझै त्यसमा पनि तिमीहरू मेरो शरीर माग्दैछौ, मेरो शरीरको हड्डी माग्दैछौ। ठिकै छ, तिमीहरूले को कल्याण हुन्छ भनेदेखि म मेरो शरीर पनि दिनलाई तयार छु भनेर भन्नुभयो। दधीची ऋषिले आफ्नो शरीरको प्राणान्त गर्नुभयो र त्यो हड्डीद्वारा इन्द्रले विश्वकर्मालाई लगाएर वज्र तयार गर्नुभयो र त्यो वज्र लिएर आज इन्द्र वृत्रासुरसँग युद्ध गर्न भनेर आयो। जब इन्द्र वृत्रासुरसँग युद्ध गर्न भनेर आएका थिए त्यति बेला वृत्रासुरले भन्न थाल्यो, ए देवता हो, तिमीहरू भनेको किन यसरी युद्ध गर्न आउँदैछौ? यो संसारमा जसले सत्व कर्महरू गर्दछ भने अरूलाई मारेर के फाइदा, केही पनि हुँदैन। युद्ध गर्नको लागि ठिकै छ, आयो, आओ युद्ध गर, मलाई मार भनेर त्यति बेला वृत्रासुरले इन्द्रलाई भनेर भन्न थाले। इन्द्र छक्क परे त्यो समयमा, किन आज यसरी बोल्दैछ भनेर शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, तस्मिन विनिहते यूयं तेजोस्त्रायुध सम्पदः भूय प्राप्स्यत भद्रम वो न हिंसन्ति च मत्परान्। यो संसारमा भनेको युद्धको समयमा यसरी भगवानको ध्यान गरेर बस्ने यो किन यस्तो भयो भनेर इन्द्र पनि छक्क परे भनेर शुकदेवजी महाराज राजा परीक्षितलाई दिव्य कथाहरू यहाँ श्रवण गराउनु हुँदैछ र हामी पनि यिनै चरित्रहरू यहाँनिर श्रवण गर्दैछौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।